हेलो साथीहरू, ल फेरि पनि आज मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। आज पिक्चर हेरेर थाहा पाइहाल्नुभयो तपाईहरुले। आज चाहिँ चटपटे बनाएर खाने सोच गरेर सामान तयार गरेको छु। यो नेपाली दोकानबाट किनेर ल्याएको यो भुजियाहरू, नमकिनहरू, दालमोट के के भन्छ भुजिया, यो मिक्स भइहाल्यो। खुर्सानी काटेर राखेको छु, लेमन छ, अनि यो चाइनिज चाउचाउ हो, यो वाइवाई बामीहरू जस्तै हुन्छ। सो मैले आज चाहिँ यो ट्राई गर्नु पर्यो भनेर यो खालको चाउचाउ लिएको छु। हरियो केराउ फ्रेस, अनि यहाँ फ्रेस भेजिटेबल, काँक्रा, टमेटो अनि रातो प्याज है त, टमाटर, काँक्रा अनि रातो प्याज नेपालीमै भन्नु पर्यो। ल साथीहरू, अब यो सबै मिक्स गरेर झ्याम झ्याम खान्छु है। चुर, यो चाहिँ हट चनाचुर भन्ने छ, यस्तो छ भित्र चाहिँ। अनि यो निम्की नमकिन भनेर छ, यस्तो छ। यो चाहिँ भुजिया, भुजिया। ल अब यहाँ मिसाउँछु है म साथीहरू, सबै देखाइसकेँ मैले।
ल।
अब कति कति हाल्ने हो, यति हाल्नु है, दुईजनालाई मात्रै हो साथीहरू। सो
ल।
त्यही हाल्नु पर्यो, सबै अलिअलि हाल्नु पर्यो नि। यो काँचो केरा हो, सबै हाल्नु, यति हालौँ। यो भुजा चिउरा, फ्राइड चिउरा हो यो पनि। यो छ खुर्सानी, यो चाउचाउहरू चाहिँ एउटा मात्रै हाल्नुपर्छ क्या है, दुईवटा खाले है, मैले यति हाल्नु। यो चाउचाउको एउटा मसला पनि हालिदिइहालौँ। अब सबै यो निम्किनहरू छ नि त, नुनिलो छ, त्यही भएर मैले नुन चाहिँ हालिनँ। यो कागती पनि अघि काँक्राहरू काट्ने बेलामै हालेको थिएँ, तर पहिला मिक्स गर्छु र चाख्छु। लागेको छैन भने कागती हाल्नुपर्छ। म देखि चाहिँ यहाँ तिमी चाहिँ भिडियो त्यो राम्रो देखेँ है, चाख्नु पऱ्यो पहिला, अमिलोहरू भयो।
उसको हाल न, तैँले हाल्यो।
कागती नलागे रहेछ अलिकति अमिलो। सो म यहाँ पुरा कागती निचोडेर हात पुरा धोएको छु है साथीहरू। अघि भेजिटेबलहरू कटिङ गर्ने बेलामा मजाले धोएको, कटिङ गरेको, कटिङ गरेर पनि धोएको। यो छ तोरीको तेल, तोरीको तेल मिसाइन्छ अब ज्याममा, मजाले हाल्नुपर्छ तोरीको तेल चाहिँ। अनि मजाले तोरीको बासन पनि आउँछ, यो पनि नरम हुन्छ। यो भेजिटेबल अलिक थोरै भयो जस्तो लाग्यो, सबै हालिदिन्छ। चाहिँ दामी। अहिले खुर्सानी पनि काटेको छु, अहिले लागेन भने चाहिँ टोक्नु पऱ्यो भनेर त्यहाँ ल्याइराखेको छु खुर्सानी। हेर्नुहोस् साथीहरू, ल कलर हेर्नुहोस् है, कलर कस्तो दामी आएको छ कलर। अब बटुकोमा हालिदिइहाल्छु। के अरे त्यहाँ छ मासु उठाउनु भनेन। यो साथीहरू रेडी भयो खानालाई है साथीहरू, दामी खान्छु ल। चक्क भह। दामी भइरहेछ साथीहरू। नेपालीहरूलाई सबैजनालाई मनपर्ने चटपटे, पानीपुरी, मोमो, चाउमिन सधैँ बनाएर खाइराख्न मन लाग्ने। सबैको आफ्नो आफ्नो टेस्ट आइरहेको छ।
त्यो भनेको चाहिँ सबै ठिक्क बराबर मात्रामा मिक्स भएर छ। केराउको आफ्नै टेस्ट आएको छ, निम्किन भुजियाहरूको आफ्नै टेस्ट आइरहेको छ, प्याज, टमाटर, काँक्राहरू हरेक बाइटमा चाहिँ सबैको टेस्ट आएको। भुङ्गा आउँछ यसो गर्छ भुन्टेले कुर्सी चढेर चाहिँ hello say hello hello guys,
Hello. Bunga.
भुङ्गा आउँछ धरी त्यो त
Bunga.
भुङ्गा हुन्छ भनेर थाहा छ।
Bunga. Bunga.
Last सकिने बेलामा यहाँ अझै यहाँ छ, थप्नु पर्यो अब, फेरि अहिले ओसिन्छ साथीहरू है, थपी थपी खानु पर्यो अब, धेरै भइगयो अलिकति, थोरै बनाऊँ भने जहिले धेरै भइजान्छ क्या जे कुरा पनि। यो चाहिँ चटपटे सालाद भने पनि हुन्छ है। नेपालमा त अब यो हरियो यस्तो उछ त के भएको र बाबुले डिस्टर्ब गरेर यहाँ। यो चाहिँ साथीहरू के भन्दै थिएँ, यो चाहिँ चटपटे सालाद, नेपाली चटपटे सालाद भन्दा नि भयो। अब नेपालमा त खासै यस्तो टमाटर काँक्राहरू त खासै हालेको देख्दिनँ चटपटेमा। नुडलहरू, भुजा, चना, केराउ हुन्छ है, अलिकति प्याज। फेरि चढ्यो ए साथी, बिस्तारै खान्छु है अब म। Bye bye, say bye bye.
Hello. Hello.
तिमीलाई देखेकै छैन। ल बाई बाई गर, bye bye bye, see you.
Bye. Hello.
A for, B for, C for, D for, E for elephant, F for fish.
Abu. Boy. Cat. Dog. Cat. Bush. Bush.
Okay, bye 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 साथीहरू।